अर्को साथी खोइ हो? छैन त।
डोल आयो बल्ल।
हाँ?
डोल आयो, डोल। मिलियनको गाडी केटा हो।
ड्रिम कार जाँदो रहेछ है यहाँनिर चाहिँ। वाउ। बोलिदिनु पर्यो सर आज।
आज हामी यसो निस्क्यौँ भनेर निस्केको। आउँदाखेरि त तेर्सो थियो, अहिले त उकालो आयो। खै कता हो होइन, कहाँ पो आयो, के हो कसो हो।
बृहत खानपानको कार्यक्रम हुँदैछ है।
बृहत खानपान।
खाजापान खानपानको समारोह।
काँक्रो पान हो, काँक्रो पान।
काँक्रो है। हेलो सबैजनालाई नमस्कार छ, आजको भ्लगमा स्वागत छ। र आज चाहिँ हामी अर्कै ठाउँ प्लान गरेका थियौँ, अर्कै ठाउँ जानु पऱ्यो, बिचमै मिसन अबोर्ट भएको टाइपको भयो हाम्रो आर्मीको भाषामा भन्नुपर्दा चाहिँ। र आज एन्ज्याक डे, यहाँ चाहिँ अस्ट्रेलियामा पब्लिक होलिडे भएर सबै साथीहरूको पनि छुट्टी पनि मिलेर र मिलाइएर पनि हामी घुम्नलाई निस्केको छौँ। तर योभन्दा अगाडि चाहिँ हामी अर्कै ठाउँमा जाँदै थियौँ। त्यो ठाउँ चाहिँ अब सस्पेन्स रहनेछ, त्यो ठाउँमा अर्को नेक्स्ट विक जान्छौँ सायद हामी। त्यहाँबाट चाहिँ हामी बिच बाटोबाट फर्केर अर्को ठाउँमा जाँदैछौँ। र साथी भर्खर आइपुगेको छ ऊ, जुनै पनि भ्लगमा उसले बादमा आउँछ, ऊ बिचमा आउँछ, ऊ बिचमा एन्ट्री हुन्छ, उसको अहिले बिचमा एन्ट्री भएको छ। र अर्को टिमहरू चाहिँ अर्को गाडीमा आउँदैछन् र हामी त्यो जहाँ जाँदैछौँ हामी त्यहाँनिर चाहिँ भेट हुन्छ। त्यो ड्यामको नाम के पो भन्थ्यो साथीले?
वाराङ्गाम्बा। सिडनीको 80% पानीको स्रोत त्यहीँबाट चाहिँ सिडनीमा खाने पानीको वितरण हुन्छ।
ओके, ओके। भने चाहिँ हामीले घरमा खाने पानीको मुहान चाहिँ हामी देख्दैछौँ आज त्यसो भने होइन, त्यो एक अर्थमा भन्ने हो भने एउटा एजुकेसनल टुर टाइपको हुने रहेछ। हेरौँ कस्तो छ। भ्यू चाहिँ उत्कृष्ट रहेछ है।
उत्कृष्ट, तिमी जस्तो।
उत्कृष्ट। गन्तव्यविहीन यात्रा गर्दा पनि गइरहँ खालको बाटोहरू लाग्छ यहाँको सिनारीहरू, यो घना जङ्गल, अनि त्यो घना जङ्गलको बिचमा पनि यति सुविधाजनक बाटो, यात्रा गर्नको लागि चाहिँ एउटा उपयुक्त ठाउँ हो यो है।
त्योभन्दा नि खास कुरा भनौँ।
के भनौँ न त ल, खाँटी कुरो भनौँ न त ल।
डेटिङ बस्दाखेरि कसैले डिस्टर्ब गर्दैन।
गर्दैन है। तर कन्ट्री नै यस्तो हो नि त, तर यो।
देशै यस्तो हो, तर पनि कसैले केही भन्दैन।
र हामी लगभग लगभग अब डेस्टिनेसनमा आउन आउनै लागि आइपुग्नै आँट्यौँ। 2-4 मिनट, कति मिनट छ हामीसँग? 6 मिनटमा हामी पुग्दैछौँ। बाटो चाहिँ एकदमै गजब। र जुनै पनि भ्लगमा मैले यही भनेर आउँछु, बाटो गजब। अब गजब छ, तारिफ गर्न लायक नै छ, त्यही भएर तारिफ गर्नै पऱ्यो होइन त। तारिफै गरौँ गरौँ खालको छ बाटोहरू। क्यामेराबाट जति राम्रो देखिन्छ त्योभन्दा अझै औधी राम्रो छ आँखाले हेर्दाखेरि चाहिँ।
तर यो जति राम्रो भए नि मलाई चाहिँ मेरो देश प्यारो लाग्छ।
प्यारो त लाग्छ।
राम्रो लाग्छ, स्वर्ग लाग्छ।
है, आफ्नो देश त आफ्नो देश हो, तर अब घुम्न आएपछि घुम्न आएको रूपमा लिउँ न यो देशलाई।
त्यसै।
त्यही भएर त घुमिआयो त हामी। केटाहरू आउँदैछ नि त, सबैजना मर्ज भयौँ यहाँ अब अहिले चाहिँ।
त्यो 8 नम्बर बाँध हुन्छ नि, ड्यामहरू खोल्ने कि सप्तकोशीको खोलिदिएपछि इन्डिया डुब्यो।
त्यस्तो हो एक्सप्लानेसन। सबैभन्दा धाँधली गर्ने मान्छे उहाँ हुनुहुन्छ।
हो, मैले गरेर आज यस्तो राम्रो ठाउँमा
उत्तर जाने भनेर दक्षिण लिएर आउनुभयो आज यहाँनिर धाँधली गरेर।
आमा, यो त सप्तकोशी हो क्या?
अँ, हेर्नु कहाँ छ?
ऊ तल।
ल हेरौँ न त अब के रहेछ।
यसको इन्फर्मेसन केही देऊ त यो ड्यामको।
त्यहाँबाट चाहिँ तल पानी बगेर फिल्टरेसन प्लान्टमा जान्छ। यो चाहिँ पछि बनाइएको, पहिला यो थिएन। पहिला यो ओभरफ्लो, यहाँ चाहिँ पानी बढी भयो भने चाहिँ यताबाट फ्याल्ने ओभरफ्लो भयो। यो चाहिँ थिएन, पछि बनाइएको, मान्छे विकास हुँदै गएपछि पछि आयो। यो चाहिँ पछि बनाइएको हो। यहाँबाट चाहिँ फिल्टरेसन प्लान्टमा जान्छ।
कहाँबाट आएको अरे यो पानी? कस्तो?
यो पानी चाहिँ ब्लू माउन्टेनबाट चार पाँचवटा ठाउँबाट सोर्स छ। ब्लू माउन्टेन पनि एउटा हो, अनि यो बराङ्गारो लेक हो। यो ड्यामको नाम चाहिँ वाराङ्गाम्बा ड्याम। अनि त्यसपछि यहाँबाट ओभरफ्लो भएर जान्छ। पहिला झोलुङ्गे पुल पनि रहेछ, पछि चाहिँ विस्थापित, धेरै दुर्घटना त्यस्तो त्यस्तो आत्महत्या गर्ने भएर चाहिँ निकालिएको है रहेछ है।
ए।
अनि अहिले चाहिँ अनि पुल नै छ, तर हामी आधीसम्म जान मिल्छ, त्यहाँभन्दा उता जान मिल्दैन।
हामी त्यहाँ जाँदैछौँ अहिले?
अहिले हामी त्यहाँ जाँदैछौँ, त्यहाँ जाने।
ल, Let's go then. Let's go. चाहिँ अब यो ड्यामको बारेमा इन्फर्मेसनहरू यहाँ रहेछ। यो चाहिँ इन्फर्मेसन सेन्टरभित्र यहाँ चाहिँ के इन्फर्मेसन चाहिएको छ त्यहाँ हामीले यहाँ डिजिटली हेर्न पाइँदो रहेछ।
कत्रो छ, 10% नै होइन भन्दा।
ए हो।
त्यो त हाम्रो ड्यामैमा आएर हेरौँ नि त। अगाडि त कत्रो विशाल छ नि।
बिचमा पहाड छ, बिचमा पहाड होइन?
यता घरहरू कस्तो दामी घरहरू छ।
नौका, के अरे, नौका खेल्ने।
अनि यता घर
दामी छ नि यार।
ए, डुङ्गा?
डुङ्गा, यता सानो सानो घरहरू कस्तो दामी देखिन्छ। माछा मारेर
कस्तो बवाल छ यार।
पाइन्छ होइन, ठिक छ, त्यो देशअनुसारको ठाउँ अनुसारको।
केटाहरूले हाम्रै कुलेखानी बेटर छ योभन्दा भन्ने कुराहरू गऱ्यो नि त।
हाम्रो कुलेखानी धेरै बेटर छ, बट वेल म्यानेज छैन, किनकि त्यो इन्फ्रास्ट्रक्चर भएन होइन।
त्यति हो? म चाहिँ गएको छुइनँ।
सरकारले अलिकति त्यहाँ ध्यान दिनु पर्यो। अनि यहाँ यति धेरै खैरेहरू हेर्न आएछन् भने नेपालमा why not?
यत्रो त्यो लेक बराङ्गारोको एउटा टुप्पो हेरेको छैन, यो टुप्पो।
ए।
विशाल छ।
प्लान चेन्ज भएकोमा के रिग्रेट छ कि छैन तिमीलाई अहिले आएर चाहिँ?
छैन रिग्रेट।
छैन?
किनकि अब माथि गएको भए होइन, अब एकछिन घुमिन्थ्यो, हेर्दा मात्रै होइन, झ्याउ हुन्थ्यो नि त।
टाइम सकिहाल्थ्यो नि।
टाइम सकिहाल्थ्यो। अब यहाँ त मजाले स्पेन्ड गर्नु पाइयो नि त। त्यो चाहिँ
राम्रै भयो, जे हुन्छ राम्रैको लागि हुन्छ होइन त?
जे हुन्छ राम्रैको लागि, भगवान्ले पहिल्यै लेखिदिएको हुन्छ नि, होइन हामीले भनेर हुन्छ होइन।
तपाईँको स्टेप हो है यो चाहिँ।
र चाहिँ हामी यहाँ ड्याममा आइसकेको छौँ। यहाँनिर अब साथीले पनि एक्सप्लेन गर्दैछ कहाँ के भनेर। यहाँनिर रहेछ पर रहेछ मुहान चाहिँ त्यहाँबाट माथिबाट आउने, अनि यहाँनिर ड्याम बनाएको, अनि यो ब्रिज छ। यहाँदेखि उता चाहिँ ओभरफ्लो भयो भने चाहिँ ओभरफ्लोबाट अर्कोतिर जाने रहेछ पानी चाहिँ। जे होस् कन्स्ट्रक्सन चाहिँ मान्नै पर्छ, यति ठुलो कन्स्ट्रक्सन गरेको छ। अब सबै कुरा समेटिँदैन यहाँनिर क्यामेरामा, त्यही पनि कन्स्ट्रक्सन चाहिँ उत्कृष्ट छ यहाँनिर र म्यानेजमेन्ट एकदमै राम्रो छ। के भयो सर, प्लान चेन्ज भएर के उपलब्धिमूलक लाग्यो त्यो यहाँ आउँदाखेरि?
राम्रो ठाउँमा आयो होइन, हाम्रो सागर सरले एकदम राम्रो ठाउँमा ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदम मजा आयो।
ल ल। आज तपाईँ धाँधली गर्ने मान्छे, तर बिचमा प्लान चेन्ज हुँदा कस्तो लाग्यो त आज?
देख्नुभयो, जे हुन्छ राम्रोकै लागि।
राम्रोको लागि हुन्छ।
त्यो मैले गरेर आज यस्तो राम्रो ठाउँ पाउनु।
प्लान चेन्ज भएर पनि आइयो, कस्तो लाग्यो त सरलाई?
राम्रो भयो यार।
त्यो चस्मा
कस्तो रहेछ यहाँ? चस्मा लाउनै पर्ने हो?
चस्मा नलाई फेरि इफेक्ट राम्रो आउँदैन जस्तो लाग्यो क्या भिडियोमा।
है?
एक्लै पनि राम्रो हुँदैन, हामी
दुईजना है? ल, दुईजनाकै निकाल्थेँ मैले त्यसो। यहाँ चाहिँ हाम्रो सन्तोष यात्री, आजको मेन फोटोग्राफर, भिडियोग्राफर जे भने पनि हुन्छ, उहाँले एकदमै उत्कृष्ट फोटोहरू निकाल्नु हुँदैछ। तर कोसिस गर्दैछ उहाँको पनि उत्कृष्ट निकाल्नेमा। कति राम्रो भ्यू होइन त?
बाबा।
आज त्यो प्लान चेन्ज भएर पनि एकदमै राम्रो ठाउँमा आइयो, खुसी लाग्यो।
हो नि।
अब हामी तल्लो साइडतिर जाँदैछौँ, कस्तो देखिन्छ भ्यू।
ब्लु माउन्टेन यहाँ रमाइलो भयो, साथीभाइहरूसँग जमघट भयो, धेरै मजा लिग्यो। योभन्दा मजा धेरै लिग्न हुँदैन, होइन?
माथि चौरीमा गएर बात मार्नै छ, खाजा खानै छ, होइन?
खाजा खानै छ, ट्याक्क बसिन्छ, खाजा खाइन्छ।
अब चट्ट म्याकमा अथवा उस केएफसी, के अरे, केएफसीमा हेरौँ।
That's correct.
खुट्टा पकडौँ।
हो। यति गरेपछि हामी आजलाई बाँचिन्छ।
ल।
जाम, जाम।
Bye bye.
Bye bye.
यति भन्दै आजको भ्लग हामी यहाँनिर सक्दैनौँ अहिले नै। एकछिन हाम्रो खानपानको कार्यक्रमहरू बाँकी नै छ। आउनु होला, हामीसँगै जोडिरहनु होला।
है।
च्यानललाई लाइक, सब्सक्राइब, बेल आइकनमा ट्याङ बजेर रिपोस्टहरू गरिदिनुहोस् तपाईँको फेसबुक पेजमा। अनि के छ त सागरजी आजको?
रमाइलो छ, रमाइलो भयो।
आजको यात्रा?
आजको यात्रा सफल भयो। क्यामेराम्यानले यहाँ सेट गर्नुहुँदैछ हाम्रो सनसेट लिनको लागि चाहिँ, सनसेट भ्यू। र आज चाहिँ हामीले प्लान अर्कै ठाउँ गरेका थियौँ, ब्लु माउन्टेनलाई अघि मैले भन्दिनँ भनेको थिएँ, अघि साथीहरूले पनि भने। र त्यो चाहिँ जाँदा जाँदै बाटो बिचमा यो ड्याम चाहिँ, जहाँबाट चाहिँ हामीले घरमा खाने पानी पनि सायद यहीँबाट आउँछ होला। यहाँनिर ड्याम बनाएर पिउने पानी चाहिँ शुद्ध बनाएको ठाउँ रहेछ। र अलग अलग तरिकाले अनप्लान सबैले अर्कै अर्कै ठाउँमा जाने भने पनि आज राम्रो ठाउँमा आयो। विशेष धन्यवाद सागरलाई, सागर नै उसको नाम पनि, सागरले यहाँ लिएर ल्यायो। उसलाई इन्फर्मेसन धेरै थाहा पनि रहेछ। र यहाँहरू सबैले पनि इन्जोय गर्नुहोला भिडियो, र भिडियो हेरिदिनु भएकोमा र सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद।